आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 22 गते मंगलबार, तदनुसार 6 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:30 र सूर्यास्त 6:47 हुनेछ। चन्द्रमा आज सिंह राशिमा रहनेछ। त्यसैगरी द्वितीय तिथि, मघा नक्षत्र, बरिवान योग, बालवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन अध्ययनको कार्य प्रारम्भ गर्नु राम्रो हुनेछ। परिवारमा अग्रजमा अर्थव्यय हुन सक्नेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। उदर रोग सामान्य देखा पर्न सक्नेछ। कार्य गर्दा विचारपूर्वक गर्नुपर्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। रोजगारीको अवसर मिल्ने दिन छ। व्यापार व्यवसायमा राम्रो फल प्राप्त हुने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने समय छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ। विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ। कार्य गर्दा सामान्य सिद्धि हुने दिन छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन मध्यम छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। बाहिरी खानपानमा रुचि नगर्नु बेस हुनेछ। भूमि सम्बन्धी काममा सामान्य फल प्राप्त हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन आर्थिक क्षेत्रमा सामान्य फल मिल्नेछ। विचार फरक हुन सक्ने हुँदा त्यसबाट टाढै रहनुहोला। अध्ययनमा सफलता मिल्ने दिन छ। सामाजिक कार्यमा सम्मान मिल्ने र यात्रा गर्दा विचार गर्नुपर्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन सरकारी काममा सफलता प्राप्त हुने दिन छ। आफ्नो कार्य क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। वस्त्र सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ। विद्यार्थीहरूलाई अध्ययनमा सफल हुने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा हल्का मन लाग्न सक्नेछ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले प्रसन्नतामा सामान्य कमी नहुने दिन छ। थोरै नेत्र विकार आउन सक्ने दिन छ। व्यवसायमा सफलता मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन पढाइ लेखाइको क्षेत्रमा मन लाग्नेछ। व्यवसायमा राम्रो फल प्राप्त हुने दिन छ। स्वजनबाट धन प्राप्त हुनेछ। हल्का शिर रोग देखिन सक्ने हुँदा त्यसबाट सचेत रहनुपर्नेछ। उद्योगमा लगानी गर्दा दिन राम्रो रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ राम्रो रहेको छ। कर्णरोग सामान्य देखिन सक्नेछ। व्यवसायमा अर्थलाभ हुने दिन छ। नवीन कार्यमा हात नहाल्नु राम्रो हुनेछ। उन्नति प्रगति हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन व्यवसायमा मध्यम फल देखिन्छ। पढाइमा कार्यसिद्धि हुने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने देखिन्छ। परिवारको अग्रजमा सामान्य चर्मरोग देखा पर्न सक्नेछ। अरूको सहयोग नलिएर आफै कार्य गर्नु पर्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापारिक व्यक्तिहरूबाट अर्थलाभ हुने दिन छ। स्वास्थ्यमा थोरै विकार आउने देखिन्छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ। उन्नति प्रगतिले मन आनन्द हुने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पढाइ लेखाइमा राम्रो हुने दिन छ। सामान्य शिरकष्ट देखिन सक्दछ। पराक्रमले कार्यसिद्धि हुने दिन छ।
व्यापार व्यवसायमा फल प्राप्तिको समय आएको छ। वैदेशिक यात्राको समेत समय देखिन्छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष ज्ञानमा नष्ट जातकमको विषय चलिरहेको हुनाले नष्ट जातकम जस्तो जसको जन्ममिति, जसको तिथिमिति प्राप्त छैन, हराएको छ अथवा मातापिताले त्यसलाई राखिदिन सक्नुभएको छैन अथवा मातापिता नै हुनुहुन्न भनेदेखि उहाँहरूको चाहिँ जन्मकुण्डली कसरी तयार हेर्ने र भविष्यवाणी कसरी कथन गर्ने त, भविष्यवाणी भन्ने विषयको चर्चा चलिरहेको छ। त्यसमा चाहिँ के भनिएको छ भनेदेखि नष्ट जातकमको नियम लगाएर त्यो शास्त्र अनुसार त्यसरी चाहिँ प्रक्रिया अगाडि बढ्छ। त्यसमा चाहिँ सफलम द्रव्यहस्तेन सादरम परिपृच्छते दैवज्ञम नितरम वेति होरा निर्मल चक्षुषा। त्यसमा चाहिँ सफलम द्रव्यहस्तेन, हातमा फलफुल, जात जातका फलफुल, ऋतुफल भनेको छ। जस्तो अब कुन ऋतुमा के फल प्राप्त हुन्छ त्यसमा चाहिँ विभिन्न 9 जातका फलफुलहरू, नौ ग्रहको लागि 9 प्रकारका फलफुलहरू, मेवा, स्याउ, केरा इत्यादि लगायतका 9वटा फलफुल लिएर अनि सफलम द्रव्य हस्तेन, द्रव्य भनेको दक्षिणा हातमा लिएर ज्योतिषको चाहिँ समक्ष उपस्थित हुनुपर्दछ। र अनि त्यसरी त्यो उपस्थित भएको समयबाट जुन समयमा साल, महिना, गते, बार, जन्म समय चाहिँ त्यो जुन उपस्थित भएको जन्म समयलाई नै त्यो जन्म मानिन्छ र त्यसबाट क्यालकुलेसन गरिन्छ सबै कुराहरू। र अब त्यसरी क्यालकुलेसन गर्दाखेरि चाहिँ यदि प्रश्न लग्न कुण्डली, जसरी जन्म कुण्डली तयार हुन्छ त्यसै गरी प्रश्न लग्न कुण्डली तयार हुन्छ र प्रश्न लग्न कुण्डलीमा चाहिँ त्यो प्रश्न लग्न कुण्डलीको अंश चाहिँ 15 अंशभन्दा कम अथवा 15 अंशभित्र छ भनेदेखि चाहिँ उत्तरायणमा जन्म र 15 अंशभन्दा बढी एक अंश अथवा एक पला पनि बढी भयो भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ दक्षिणायनतिर जान्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।